जीके क्वेसन एन्सरमा सबैलाई स्वागत छ। भिडियोलाई अन्त्यसम्म हेरेर आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। आउनुहोस् आजको पहिलो प्रश्नमा हेरौँ। 2078 सालको राष्ट्रिय जनगणना अनुसार नेपालको जनसङ्ख्या वृद्धि दर दोब्बर हुन कति वर्ष लाग्ने प्रक्षेपण गरिएको छ? 2078 सालको राष्ट्रिय जनगणना अनुसार नेपालको जनसङ्ख्या वृद्धि दर दोब्बर हुन कति वर्ष लाग्ने प्रक्षेपण गरिएको छ भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ 45 वर्ष, बी 55 वर्ष, सी 65 वर्ष र डीमा रहेको छ 75 वर्ष। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? तपाईँको सही उत्तरमा रहेको छ अप्सन डी 75 वर्ष। अगाडि हेरौँ प्रश्न नम्बर 2 मा, अन्तरिक्षमा कुन महादेशको आकाशमा ओजन तहमा प्वाल परेको पत्ता लागेको छ? अन्तरिक्षमा कुन महादेशको आकाशमा ओजन तहमा प्वाल परेको पत्ता लागेको छ भनिएको छ। ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ एसिया, बी युरोप, सी अन्टार्क्टिका र डीमा रहेको छ उत्तर अमेरिका। अन्तरिक्षमा कुन महादेशको आकाशमा ओजन तहमा प्वाल परेको पत्ता लागेको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी अन्टार्क्टिका। नेक्स्ट प्रश्नमा हेरौँ प्रश्न नम्बर 3 मा, आगामी 48औं र 49औं आसियान शिखर सम्मेलन 2026 कहाँ हुँदैछ? आगामी 48औं र 49औं आसियान शिखर सम्मेलन 2026 कहाँ हुँदैछ भनिएको छ। ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ Philippines, B Singapore, C Malaysia र डीमा रहेको छ थाइल्यान्ड। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुनसक्छ? आगामी 48औं र 49औं आसियान शिखर सम्मेलन 2026 कहाँ हुँदैछ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन ए फिलिपिन्स। निजी क्षेत्रलाई बिक्री गरिएको पहिलो संस्थान कुन हो? निजी क्षेत्रलाई बिक्री गरिएको पहिलो संस्थान कुन हो भनिएको छ। ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ भिरकुटी कागज कारखाना, B Chandeshwari textile, C Nepal चिउरा तथा घिउ कम्पनी र डीमा रहेको छ बाँसबारी छाला जुत्ता कारखाना। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? निजी क्षेत्रलाई बिक्री गरिएको पहिलो संस्थान कुन हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी चण्डेश्वरी टेक्सटाइल। प्रश्न नम्बर 5 मा हेरौँ। नेपालमा सबैभन्दा बढी सार्वजनिक संस्थानहरू रहेको क्षेत्र कुन हो? नेपालमा सबैभन्दा बढी सार्वजनिक संस्थानहरू रहेको क्षेत्र कुन हो भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ सामाजिक क्षेत्र, बी सेवा क्षेत्र, सी व्यापारिक क्षेत्र र डीमा रहेको छ औद्योगिक क्षेत्र। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? नेपालमा सबैभन्दा बढी सार्वजनिक संस्थानहरू रहेको क्षेत्र कुन हो भनिएको छ। महत्त्वपूर्ण प्रश्न रहेको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी सेवा क्षेत्र। ल यस्तै अगाडि हेरौँ प्रश्न नम्बर 6 मा, निजीकरण भएका सार्वजनिक संस्थानहरूको जम्मा सङ्ख्या कति रहेको छ? निजीकरण भएका सार्वजनिक संस्थानहरूको जम्मा सङ्ख्या कति रहेको छ भनिएको छ। महत्त्वपूर्ण प्रश्न रहेको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ 20वटा, बी 22वटा, सी 18वटा र डीमा रहेको छ 17वटा। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? निजीकरण भएका सार्वजनिक संस्थानहरूको जम्मा सङ्ख्या कति रहेको छ? तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी 18वटा। नेक्स्ट प्रश्नमा हेरौँ प्रश्न नम्बर 7 मा, ग्लोबल भिलेज भन्ने अवधारणा केसँग सम्बन्धित रहेको छ? ग्लोबल भिलेज भन्ने अवधारणा केसँग सम्बन्धित रहेको छ भनिएको छ। निकै नै महत्त्वपूर्ण प्रश्न रहेको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ भौगोलिक सीमाङ्कनसँग, बी गाउँ नगर विकाससँग, सी कृषि विकाससँग र डीमा रहेको छ सञ्चार तथा सूचनासँग। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? ग्लोबल भिलेज भन्ने अवधारणा केसँग सम्बन्धित रहेको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन डी सञ्चार तथा सूचनासँग। कोशी प्रदेशको भित्री मधेसमा पर्ने एकमात्र जिल्ला कुन हो? कोशी प्रदेशको भित्री मधेसमा पर्ने एकमात्र जिल्ला कुन हो भनिएको छ। ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ सुर्खेत, बी नवलपुर, सी उदयपुर र डीमा रहेको छ मकवानपुर। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? कोशी प्रदेशको भित्री मधेसमा पर्ने एकमात्र जिल्ला कुन हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी उदयपुर। ल प्रश्न नम्बर 9 मा हेरौँ। एसियाली विकास ब्याङ्क एडिबीद्वारा सन् 2026 जुलाईमा सार्वजनिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2082-83 मा नेपालको आर्थिक वृद्धि दर कति कायम हुने अनुमान गरेको छ? एसियाली विकास ब्याङ्क एडिबीद्वारा सन् 2026 जुलाईमा सार्वजनिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2082-83 मा नेपालको आर्थिक वृद्धि दर कति कायम हुने अनुमान गरेको छ भनिएको छ।
ल, हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ 3.1%, बी 3.9%, सी 3.7% र डीमा रहेको छ 3.5%। ल, फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? एसियाली विकास ब्याङ्क एडिबीद्वारा सन् 2026 जुलाईमा सार्वजनिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2082-83मा नेपालको आर्थिक वृद्धि दर कति कायम हुने अनुमान गरेको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी 3.9%। विश्व युवा दक्षता दिवस सन् 2026को नारा के रहेको छ? विश्व युवा दक्षता दिवस सन् 2026को नारा के रहेको छ भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ Empowering Youth for Future, B Digital Skills for All, C Skills for a Sustainable र डीमा रहेको छ स्किल्स फर अ सेयर। ल, फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? विश्व युवा दक्षता दिवस सन् 2026को नारा के रहेको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ स्किल्स फर अ सेयर। ल, प्रश्न नम्बर 11मा हेरौँ। दिगो विकास सूचाङ्क 2026 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? दिगो विकास सूचाङ्क 2026 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ भनिएको छ। ल, हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ 87औँ स्थानमा, बी 90औँ स्थानमा, सी 91औँ स्थानमा र डीमा रहेको छ 93औँ स्थानमा। ल, फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? दिगो विकास सूचाङ्क 2026 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी 90औँ स्थानमा। ल, नेक्स्ट प्रश्नमा हेरौँ। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा नेपाली भाषा बोल्ने जनसङ्ख्या कति प्रतिशत रहेको छ? राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा नेपाली भाषा बोल्ने जनसङ्ख्या कति प्रतिशत रहेको छ भनिएको छ। ल, एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। अप्सन एमा रहेको छ 48.86%, बी 46.86%, 44.86% र डीमा रहेको छ 45.86%। ल, फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा नेपाली भाषा बोल्ने जनसङ्ख्या कति प्रतिशत रहेको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी 44.86%। प्रश्न नम्बर 13मा हेरौँ। एसिया र अफ्रिका महादेशलाई कुन सागरले छुट्याएको छ? एसिया र अफ्रिका महादेशलाई कुन सागरले छुट्याएको छ भनिएको छ। ल, एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ लाल सागर, बी मृत सागर, सी क्यास्पियन सागर र डीमा रहेको छ हिन्द महासागर। एसिया र अफ्रिका महादेशलाई कुन सागरले छुट्याएको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन ए लाल सागर। अगाडि हेरौँ प्रश्न नम्बर 14मा। निजी क्षेत्रको सबैभन्दा ठुलो जलविद्युत आयोजना सोलु खोलाको उद्घाटन कहिले भएको हो? निजी क्षेत्रको सबैभन्दा ठुलो जलविद्युत आयोजना सोलु खोलाको उद्घाटन कहिले भएको भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ विक्रम सम्वत 2082 फागुन 13 गते, बी विक्रम सम्वत 2081 फागुन 13 गते, सी विक्रम सम्वत 2083 फागुन 13 गते र डीमा रहेको छ विक्रम सम्वत 2079 फागुन 13 गते। ल, फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? निजी क्षेत्रको सबैभन्दा ठुलो जलविद्युत आयोजना सोलु खोलाको उद्घाटन कहिले भएको भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन डी विक्रम सम्वत 2079 फागुन 13 गते। ल, आजको अन्तिम तथा 15औँ प्रश्नमा हेरौँ। सबैभन्दा बढी कर्मचारी भएको संस्थान कुन हो? हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ नेपाल आयल निगम, बी नेपाल विद्युत प्राधिकरण, सी नेपाल दूरसञ्चार र डीमा रहेको छ नेपाल वायु सेवा निगम। ल, फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? सबैभन्दा बढी कर्मचारी भएको संस्थान कुन हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी नेपाल विद्युत प्राधिकरण। हामीले प्रस्तुत गरेको समसामयिक जीके प्रश्न उत्तर भिडियो यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया पनि छोड्न नभुल्नुहोला। धन्यवाद।